कहिलेकाहीँ बालबालिकाले हामीसँग रिस देखाए, भनेको टेरेनन्, अटेरी गरे, घमण्ड गरे, नराम्रो बानी देखाए भने हामीलाई पक्कै रिस उठेर आउँछ। हामी उनीहरूप्रति आफ्नो आक्रोश देखाउँछौँ। तर कहिले हामीले सोच्छौँ कि त्यस्ता गुणहरू हाम्रा केटाकेटीमा कहाँबाट आयो? कहाँबाट आयो? जन्मैबाट आयो। केही पर्सेन्ट पैतृक किसिमले जन्मैबाट आएको भए पनि धेरै जस्तो गुण कहाँबाट आयो? त्यो वातावरणबाट आयो, त्यो हामीबाट आयो। बच्चाहरू भनेको हाम्रो रिफ्लेक्सन हो। जसरी एउटा ऐनामा प्रकाश पऱ्यो भने त्यही फर्केर आउँछ, त्यस्तै बच्चाले देखाएको बिहेभहरू, व्यवहारहरू, बानीहरू रिफ्लेक्सन हो, हाम्रो रिफ्लेक्सन हो। तर हामी स्वीकार्न सक्दैनौँ। यो कसरी भयो त भनेर एकछिन भोत्लेर हेर्ने हो भने, भोत्लिएर हेरियो भने हामी हाम्रा बालबालिकालाई कस्तो दोभाषपूर्ण, दुविधापूर्ण, अन्यलपूर्ण र विरोधाभासपूर्ण वातावरणमा हुर्काइरहेका छौँ। हामी आफू चाहिँ गर्छौँ, होइन, आफू चाहिँ गर्छौँ। उनीहरूको अगाडि हामी झुटो पनि बोल्छौँ, ठग्छौँ पनि, नराम्रो बानी पनि भन्छौँ र मान्छेलाई झुक्क्याउँछौँ पनि र एउटा कुरा भन्छौँ, अर्को व्यवहार गर्छौँ। त्यो बच्चाले देखेको हुन्छ, त्यहाँबाट सिकिरहेको हुन्छ। तर त्यही कुरो, सेम त्यही कुरो जब बच्चाले गर्छ नि, सिकेर गर्छ, देखेर गर्छ, तब हामीलाई उनीहरूप्रति रिस उठ्छ। यदि हामी हाम्रा बच्चाहरूलाई, बालबालिकाहरूलाई एकदम मर्यादित, राम्रो र असल बानी व्यवहारको बनाउने भए पहिले चाहिँ सुधार हामीबाटै गर्नुपर्दछ। हामी आफ्नो बानी बेहोरामा बदलाव ल्याउनु पर्दछ। केटाकेटीहरूको अगाडि हामीले यस्ता खतम बानीहरू प्रदर्शन गर्न हुँदैन। सकिन्छ? यदि सकिन्छ भने गरेर हेरौँ, केटाकेटीहरू पक्कै मर्यादित र संस्कारयुक्त भएर हुर्किनेछन्। धन्यवाद।